पछिल्लो 24 घण्टामा नेपालमा 534 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको निधन। आजबाट यी 14 जिल्लामा विद्यालय बन्द र देशभर यी क्षेत्र बन्द गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। नेपालमा पनि कोरोनाको डबल म्युटेट भाइरस फेला, भारतबाट आएको आशंका। डबल म्युटेट भेरिएन्ट संक्रमितको ट्राभल हिस्ट्री भने खोजिँदै। विराटनगरमा फेरि बढ्यो कोरोना संक्रमण, नाका खुला, कन्ट्र्याक्ट ट्रेसिङ भने बन्द। प्रधानमन्त्री केपी ओली र जसपा अध्यक्ष महन्त ठाकुरबीच भेटवार्ता भयो। नेप्सेमा ऐतिहासिक रेकर्ड। आजको सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। भारतबाट प्रतिस्पर्धी दरमा बिजुली किन्न प्राधिकरणलाई स्वीकृति दिइयो। अविश्वास प्रस्ताव छल्न मध्यरातमै गण्डकी प्रदेशमा अधिवेशन अन्त्य। महन्त ठाकुरसँग मिलेर सरकार जगाउन खोज्नु गलत भन्दै घनश्याम भूषालको भनाई। भारतमा एकै दिन 2 लाख भन्दा बढीमा कोरोना संक्रमण देखियो। कोरोना रिपोर्ट नेगेटिभ आएकालाई मात्र होटलमा बास दिउँ भन्दै सरकारले भन्यो। एमाले सांसद जपट बहादुर रावल बसेको घरमा ढुङ्गा प्रहार। सांसद रावल बस्ने घरमा ढुङ्गा हान्ने 2 जना पक्राउ। घरबेटीको रिसले ढुङ्गा प्रहार। नेपालगञ्जदेखि यति धेरै ठाउँका विद्यालय आइतबारदेखि एक साता बन्द गर्ने निर्णय। धरहरा पुनर्निर्माण नसकिँदै सरकार उद्घाटन गर्न हतार, उद्घाटन स्थगित भयो। मेरो कित्ता सेवा शुभारम्भ। घर जग्गाको नक्सा हेर्न मालपोत जानु नपर्ने। 3 करोड नेपालीहरूका लागि आयो खुसीको खबर। झलनाथ खनाल र माधव नेपालमाथि थप कारबाही गर्ने केपी ओलीको तयारी। 6 महिनामा किन दोब्बर भयो कुखुराको मासुको भाउ? मासुको मूल्य कति पर्छ त? यसबारे सम्पूर्ण जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मास्क बिना प्रवेश गर्न नदिइने, लकडाउन हुने सम्बन्धी ठूलो खबर, यसबारे पुरै जानकारी। रबि लामिछाने फाउन्डेसनको नेतृत्वमा कालीकोटको राजकोटमा बन्यो 15 सयको अस्पताल। रबि लामिछाने सम्बन्धी खुसीको खबर, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 534 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 3588 जनामा गरिएको PCR परीक्षणमा 490 जना र 564 जनामा गरिएको एन्टिजेन परीक्षणमा 44 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जसमध्ये काठमाडौँ जिल्लामा 145, ललितपुरमा 43, कास्कीमा 38, बाँकेमा 89, मोरङ र दाङमा 13-13, रूपन्देहीमा 16, महोत्तरी र बागलुङमा 10-10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण निको हुनेको संख्या 157 रहेको छ भने गत 24 घण्टामा कोरोना संक्रमणका कारण थप 5 जनाको मृत्यु भएको छ। त्यसैगरी दर्शकवृन्द, छिमेकी मुलुक भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 का 2,00,739 जना संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार सो अवधिमा भारतमा 1038 जनाको मृत्यु समेत भएको छ भने यो सँगै भारतमा कोरोना संक्रमित हुनेको संख्या 1 करोड 40 लाख नागेको छ। त्यस्तै कोरोना संक्रमणबाट हुनेको संख्या पनि 1,73,123 पुगेको छ भने कोरोना संक्रमण बढेसँगै महाराष्ट्र, गुजरात तथा दिल्लीका अस्पतालहरूमा बिरामीको चाप भने बढ्दै गइरहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपालका 14वटा जिल्ला कोरोनाबाट अति प्रभावित जिल्ला बनेका छन्। यी 14 जिल्लाहरूमा विद्यालय पनि नजान अपिल गरिएको छ। काठमाडौँ उपत्यकाका 3 सहित 14 जिल्लामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट अति प्रभावित क्षेत्रमा परेका छन्। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले काठमाडौँ, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, भरतपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङलाई अति प्रभावित जिल्लामा वर्गीकरण गरेको छ। कोरोना संक्रमण तीव्र रूपमा बढेका कारण 14 जिल्लालाई अति प्रभावित क्षेत्रमा राखिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन्। मन्त्रालयले यस क्षेत्रमा बालबालिकालाई विद्यालय नपठाउन समेत अपिल गरेको छ भने विभिन्न कार्यहरू बन्द गर्न पनि बताएको छ। अति प्रभावित भनी वर्गीकरण गरेका जिल्लाहरूमा बढी भिडभाड हुने सबै क्षेत्र तथा सेवाहरू अविलम्ब बन्द गर्नुपर्ने भए पनि विद्यालय, रात्रि व्यवसाय, 7 बजेपछि रेस्टुरेन्ट तथा क्लबहरू, खेलकुद, जिम, सार्वजनिक पूजाआजा तथा जात्राहरू, सभा सम्मेलन, बैठक तथा भेलाहरू, सिनेमा हल, सपिङ मल, नाचघर, party palace, health club, swimming pool आदिमा सहभागी नभइदिन हुन स्वास्थ्य आपतकालीन कार्यालय सञ्चालन केन्द्रले बताएको छ। दर्शकवृन्द, विशेष गरी हामीले तपाईहरूलाई बताएका जिल्लाहरूमा तपाईहरू वा तपाईहरूका बालबच्चालाई विद्यालय नपठाउन भनी बताइएको छ भने हामीले बताएका कार्यहरू पनि बन्द गर्न बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री बालुवाटारमा भएको भेटमा दुई पक्षको कार्यदलका सदस्यहरू समेत सहभागी भएका थिए भने अहिलेसम्म भएको काम कारवाहीको समीक्षा भएको छ भन्दै जसपाका नेता लक्ष्मणलाल कर्णले बताएका छन्। दर्शकवृन्द, यसै सम्बन्धी एउटा अर्को ठूलो समाचार आएको छ। नेकपा एमालेका नेता घनश्याम भूषालले प्रधानमन्त्री केपी शर्मा ओलीले विचार र सिद्धान्तमा विपरीत ध्रुवको जनता समाजवादी पार्टीसँग मिलेर सरकार टिकाउन खोज्नु गलत भएको बताएका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले वाम गठबन्धनको सरकार भत्काएर महन्त ठाकुरसँग मिलेर सरकार टिकाउन खोजेको आरोप समेत लगाएका छन्। प्रेस चौतारी नेपाल पक्षले गरेको पत्रकार सम्मेलनमा उनले भने, अहिलेको मुलुकको सबैभन्दा विसंगत विषय भनेकै वाम गठबन्धनको सरकार भत्काएर विपरीत मुद्दा र सिद्धान्त बोकेकासँग गठबन्धन गरेर सरकार टिकाउनु हो भन्दै भूषालले बताएका छन्। भूषालले आउँदो चुनावसम्म पार्टीभित्र अन्तर्सङ्घर्ष गर्दै जाने बताएका छन् भने चुनावमा टिकट वितरणका बेलामा महाभारतमा पाण्डवले कौरवसँग खुट्टा टेक्ने ठाउँ मागे जस्तै माग्ने र नदिए आम कार्यकर्ताको निर्णय अनुसार अघि बढ्ने उनको भनाइ समेत रहेको छ। ओलीकै कारण एउटै कमिटीमा रहेर अन्तर्सङ्घर्ष गर्ने अवस्था नभएकाले पार्टीभित्र समानान्तर कमिटीको अभ्यास गरेको पनि उनको स्पष्टोक्ति रहेको थियो। दर्शकवृन्द, विशेष गरी महन्त ठाकुरसँग मिलेर सरकार जोगाउन खोज्नु गलत भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई घनश्याम भूषालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा पनि कोरोना भाइरसको डबल म्युटेड भाइरस फेला परेको छ। हाल भारतका विभिन्न ठाउँबाट यो भेटिए पनि नेपालमा पनि पहिलो केस हो। ललितपुरका एक 59 वर्षीय पुरुषमा कोरोनाको यो भाइरस फेला परेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले बताएका छन्। महाशाखाका अनुसार ललितपुरका 59 वर्षीय पुरुषमा डबल म्युटेड भेरिएन्ट पुष्टि भएको छ भने नेपालमा देखिएको भाइरस भारतबाट आएको हो वा नेपालमा नै म्युटेन्ट भएको हो भन्ने विषयमा थप अध्ययन भने भइरहेको इडिसिडीले जनाएको छ। महाशाखाका अनुसार हङकङमा सिक्वेन्सिङका लागि पठाइएका 15वटा नमुना मध्ये एकजनामा यो पुष्टि भएको बताइएको छ भने हाल उनको कन्ट्र्याक्ट ट्रेसिङको काम समेत भइरहेको बताइएको छ। त्यसैगरी धेरै मानिसहरूलाई डबल म्युटेन्ट भनेको के हो भन्ने नबुझिएको बताइएको छ। हाम्रा भिडियोका कमेन्ट बक्समा पनि यस्ता कमेन्टहरू आउने गर्छन्। दर्शकवृन्द, म्युटेन्ट भनेको एउटै भाइरसबाट वास्तविक स्वरूप परिवर्तन भई बनेको दुई प्रकारको स्वरूप देखिनुलाई डबल म्युटेन्ट पनि भनिन्छ। यसमा एकै भाइरसको स्वरूप दुई प्रकार देखिने गर्छ, जुन कोरोनाको होल जिन सिक्वेन्सिङबाट पत्ता लाग्छ। भाइरसको सिक्वेन्स अर्थात् नम्बर हुन्छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार स्वरूप परिवर्तन भएर देखिएको भाइरस झन संक्रामक हुने गर्छ। डबल म्युटेन्ट भेरिएन्टहरू तीव्र रूपमा फैलिने र रोग प्रतिरोधात्मक क्षमता धेरै भएको हुन सक्छ। अहिले भारतमा देखिएको नयाँ भेरिएन्ट पनि यस्तै भएको बताइएको छ। त्यसैले हामीले बेलैमा सतर्कता अपनाउनु राम्रो हुने देखिएको छ। दर्शकवृन्द, विशेष गरी नेपालमा पनि कोरोनाको डबल म्युटेन्ट भाइरस फेला परेको छ भने भारतबाट आएको आशंका गरिएको छ र संक्रमितको ट्राभल हिस्ट्री पनि खोज्न थालिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, रबि लामिछाने फाउन्डेसनको नेतृत्वमा कालीकोटको राजकोटमा 15 शैय्याको अस्पताल बनेको छ। उक्त अस्पताल निर्माण घोषणा 2075 साल पुस 27 गते गरिएको थियो भने यसअघि सप्तरीको कोइलाडी स्थित मुसहर परिवारका लागि 52 घर निर्माणको अनुभवले उनलाई हौसला दिएको समेत रबि लामिछानेले बताएका छन्। उनले भनेका छन्, समाजसेवा गर्ने व्यक्तिको आफ्नो इच्छा हो, तर गरिसकेपछि त्यसले दिने आत्मसन्तुष्टि मात्र आफ्नो होइन, त्यसले दिने आलोचना पनि सबै आफ्नै हुन् भन्दै उनले बताएका हुन्। त्यसैले प्रश्न उठ्दा भावना होइन, हिसाब देखाउने हो भन्दै रबि लामिछानेले बताएका छन्। एउटा पेसाको लोकप्रियताको सहायताले कसैको जीवनमा खुसी दिन सकिन्छ भने त्यो पनि हामी सबैले प्रयास गर्नुपर्छ र आज हाम्रो त्यो प्रयास सफल भएको छ भन्दै उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी रबि लामिछाने फाउन्डेसनको नेतृत्वमा कालीकोटको राजकोटमा 15 शय्याको अस्पताल निर्माणको काम सकिएको छ र अस्पतालको उद्घाटन पनि गरिएको छ। यस अस्पतालको उद्घाटन रबि लामिछानेले गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले घर जग्गा अनलाइन सेवा मेरो किता सेवाको शुभारम्भ गरेका छन्। बिहिबार मिन भवन स्थित नापी विभागमा प्रधानमन्त्रीले सेवाको शुभारम्भ गरेका हुन्। यससँगै अब घरमै बसी बसी इन्टरनेटबाटै घर अथवा जग्गाको नक्सा हेर्न र प्रिन्ट गर्न सकिने भएको छ। अब फिल्डमै गएर घर जग्गाको नक्सा हेर्नुपर्ने झन्झट पनि हटेको छ भन्दै उनले बताएका छन् भने यो अनलाइन सेवा सुरु भएपछि जग्गाको नक्सा प्रिन्ट गर्न र त्यसबापत शुल्क बुझाउन मालपोत कार्यालय धाइरहनु नपर्ने समेत बताइएको छ। नापी विभागले मेरोकिता.gog.np सफ्टवेयर विकास गरेको जनाएको छ। घर जग्गा अनलाइन सम्बन्धी सम्पूर्ण सेवाहरू यसैबाट लिन सकिने पनि विभागले जनाएको छ। यो सेवा पहिलो चरणमा काठमाडौँ उपत्यकाका दिल्ली बजार, कलङ्की र भक्तपुरको कार्यालयमा लागू हुने समेत बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले विमानस्थलमा मास्कको प्रयोग अनिवार्य गरेको छ। मास्क बिना विमानस्थल परिसरमा प्रवेश निषेध गर्दै भन्दै कार्यालयले सूचना जारी गरेको कार्यालयका एसएसपी राजेशनाथ बास्तोलाले बताएका छन्। नो मास्क नो इन्ट्री शीर्षकमा जारी गरिएको सूचनामा धेरै भिडभाड नगर्न र सामाजिक दूरी कायम गर्न पनि भनिएको छ। अन्तर्राष्ट्रिय यात्राका लागि प्रस्थान गर्ने व्यक्तिहरूले अनिवार्य रूपमा PCR report देखाउनु पर्ने पनि भनिएको छ भने टिकट भएका व्यक्ति बाहेक अन्यलाई गेट बाहिरबाटै गइदिन पनि कार्यालयले अनुरोध गरेको छ। यो नियम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लागू गरिएको छ। त्यसैगरी दर्शकवृन्द, नेपालमा फेरि लकडाउन हुने हो कि भन्ने सबै जनमानसमा चासो बढिरहेको छ। नेपाल सरकारले अहिलेसम्म लकडाउन सम्बन्धी कुनै ठोस निर्णय भने गर्न सकेको छैन, तर नेपालमा कोरोना संक्रमणको दर अहिले बढ्दै गइरहेको छ। नेपालमा नयाँ कोरोना संक्रमितहरू पनि देखिन थालेका छन् र कन्ट्र्याक्ट ट्रेसिङको काम पनि भइरहेको छ। नेपाल सरकारले स्वास्थ्य मापदण्डका सबै उपायहरू अपनाउन समेत भनिसकेको छ। बाहिर हिँड्दा मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, बेला बेलामा साबुन पानीले हात धुने र यदि बाहिर हिँड्दा मास्क नलगाइएको पाइए कारबाही समेत गरिने बताइएको छ। धेरै कोरोना संक्रमित देखिएका क्षेत्रमा आजैबाट विद्यालय बन्द गर्ने समेत सरकारले बताइसकेको छ र धेरै कोरोना संक्रमित देखिएका जिल्लामा विद्यार्थीलाई विद्यालय नजान पनि अपिल गरिएको छ। यी सबै स्वास्थ्य मापदण्ड नेपाली जनताले पालना नगरे र कोरोना संक्रमितको संख्या अझै बढ्दै गएमा लकडाउन हुन सक्छ भन्दै नेपाल सरकारले पहिले नै बताइसकेको छ। यसबारेमा तपाईहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि विशेष जानकारी दिइसकेका छौँ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, ब्रोइलर कुखुराको मासुको मूल्य बढेको छ। तपाईहरूले साँचो सुन्नुभयो। गत असोज 25 गते काठमाडौँ उपत्यकामा तयारी ब्रोइलर कुखुराको मासुको मूल्य प्रति केजी 205 रुपैयाँ तोकिएको थियो। उक्त दिनको तयारी कुखुराको मासुको मूल्य पछिल्लो 3 वर्ष यताकै सबैभन्दा सस्तो भएको दावी समेत व्यवसायीहरूको रहेको थियो। तर असोजदेखि चैत अन्तिम सातासम्म मासुको मूल्य दोब्बरले वृद्धि भएर 410 रुपैयाँ पुगेको थियो भने सङ्घले 410 रुपैयाँ तोके पनि बजारमा तयारी मासुको खुद्रा बिक्री मूल्य 450 रुपैयाँसम्म पुगेको छ। चैत्र 24 गते काठमाडौँ उपत्यकामा कायम भएको कुखुराको मासुको मूल्य सङ्घकै दावी अनुसार पनि असोज 25 गतेको भन्दा 205 रुपैयाँले बढी नै हो। कुखुराको उत्पादनमा आएको गिरावटका कारण मासुको मूल्य अझै पनि बढ्न सक्ने व्यवसायीहरूले दावी गरेका छन् भने राष्ट्रिय कुखुरा बिक्री व्यवसाय संघका अनुसार असोजदेखि चैत्र 29 सम्म मात्रै काठमाडौँ उपत्यकामा 20 पटक कुखुराको मासुको मूल्य बढेको थियो। संघले उपलब्ध गराएको विवरण अनुसार असोज र कार्तिकमा 8, मङ्सिरमा 5, पुसमा 3 पटक मासुको मूल्य बढेको थियो भने यस्तै माघमा 1, फागुनमा 1 र चैतमा 2-2 पटक मासुको मूल्य बढेको संघका सचिव देवकुमार गिरीले बताएका छन्। दर्शकबन्धु, विशेष गरी कुखुराको मासुको मूल्य 6 महिनामा दोब्बरले बढेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, चार दलले गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेपछि प्रदेश सरकारले मध्यरातमै प्रदेशसभा अधिवेशन अन्त्य गरेको छ। सरकारको सिफारिसमा प्रदेश प्रमुख अमेक शेरचनले बुधबार मध्यरातिबाटै अधिवेशन अन्त्य गरेका हुन्। अधिवेशन अन्त्य सम्बन्धी पत्र बिहिबार बिहान प्रदेशसभामा पुगेको थियो। बिहान 10:30 बजे मात्र पत्र आइपुगेको प्रदेशसभा सचिव हरिराज पोखरेलले जानकारी दिएका छन्। यो अधिवेशन 25 चैतमा मात्र सुरु भएको थियो भने र 6 वैशाखका लागि अर्को बैठक तोकिएको थियो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाले बिहिबार मुख्यमन्त्री गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी गरेका थिए, तर मध्यरातमै अधिवेशन अन्त्य भएको छ। दर्शकबन्धु, विशेष गरी अविश्वास प्रस्ताव छल्न मध्यरातमै गण्डकी प्रदेशमा अधिवेशन अन्त्य गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एमालेका सांसद झपट बहादुर रावलले आफू बसेको घरमा बुधबार राति ढुङ्गामुढा भएको बताएका छन्। बिहिबार राज्य व्यवस्था समितिको बैठकमा सुरक्षा निकायलाई बोलाउँदा समयमा नआएको भन्दै उनले गृहमन्त्री बादलको ध्यानाकर्षण समेत गराएका थिए। म बसेको घरमा बुधबार राति 12 बजेतिर 5 देखि 10 मिनटको अन्तरालमा पटक पटक ढुङ्गा प्रहार भएको थियो। सुरक्षाकर्मी बोलाउन भनेर स्वयंमा फोन गर्दा फोन उठेन। राहुलले गृहमन्त्रीलाई घटनाबारे समिति बैठकमा जानकारी गराउँदै यस्तो बताएका थिए। यसै सम्बन्धी नेकपा एमालेका सांसद झपट राहुल बस्ने शान्तिनगर स्थित घरमा ढुङ्गा हानेको आरोपमा 2 जना पक्राउ समेत परेका छन् भने रामेछापका 22 वर्षीय मनोज तामाङ र पाँचथरका 24 वर्षीय नसिम लिम्बूलाई बिहिबार दिउँसो प्रहरी अपराध महाशाखाले पक्राउ गरेको हो। उनीहरूले सांसद राहुललाई लक्षित नभई घरबेटीसँगको रेसिपीका कारण ढुङ्गा हानेको महाशाखा प्रमुख चन्द्रकुबेर खापुङले बताएका छन्। उक्त घर गाडी बाइक पार्किङ गर्दा घरबेटीले गाली गरेको र बाइकको हावा खुस्काइदिएका कारण ढुङ्गा हानेको पक्राउ परेका युवाले सोधपुछका क्रममा बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले काठमाडौँ सहित अति प्रभावित 14 जिल्लाहरूमा विद्यालय नजान अपिल गरेपछि स्थानीय तहहरू छलफलमा जुटेका छन्। स्वास्थ्य मन्त्रालयको अपिल सार्वजनिक भए लगत्तै काठमाडौँ महानगरपालिकाले विद्यालय सञ्चालनको विषयमा छलफल गरिरहेको शिक्षा शाखा प्रमुख रामप्रसाद सुवेदीले बताएका छन्। उनले भनेका छन्, मन्त्रालयको अपिल सार्वजनिक भएपछि हामी नगर स्तरीय छलफलमा तत्काल निर्णय गर्छौँ। ललितपुर महानगरपालिकाले भने विद्यालयबारे छलफल गर्ने तयारी गरेको शिक्षा शाखा प्रमुख महेन्द्र छेत्री बताउँछन्, स्वास्थ्य मन्त्रालयको अपिलपछि छलफल गर्ने तयारी गरिरहेका छौँ, केही दिनभित्रै निर्णय गर्छौँ। अरू पालिकाले के गर्छ त्यसले पनि प्रभाव पार्छ भन्दै उनले बताएका छन्। त्यसैगरी भरतपुर महानगरपालिकाले पनि आइतबारसम्म ठोस निर्णय गर्ने बताएको छ। त्यसैगरी दर्शकवृन्द, कोरोना संक्रमण बढेपछि बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले एक साताका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको छ। उपमहानगरपालिकाका प्रमुख धवल शमशेर जबराको अध्यक्षतामा बिहिबार बसेको नेपालगञ्ज उपमहानगरपालिका विपद व्यवस्थापन समितिको बैठकले आइतबारदेखि एक साताका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको शिक्षा शाखा प्रमुख गोर्खबहादुर थापाले जानकारी दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा बजारबाट विद्युत खरिद गरी आयात गर्न स्वीकृति पाएको छ। भारतको ऊर्जा मन्त्रालयले ऊर्जा एक्सचेन्ज मार्केटबाट विद्युत खरिद गरी आयात गर्न सक्ने गरी स्वीकृति दिएको जानकारी प्राधिकरणलाई बुधबार दिएको छ। अब प्राधिकरणका भारतीय पावर एक्सचेन्ज मार्केटको सदस्य बनेकाले यो नेपालको ऊर्जा विकासको लागि एउटा महत्त्वपूर्ण कोढुङ्गा भएको प्राधिकरणका कार्यकारी निर्देशक यतेन्द्रदेव शाक्यले बताएका छन्। कसैको हस्तक्षेप बिना बजारले निर्धारण गरेको प्रतिस्पर्धी दरमा आवश्यकता अनुसार विद्युत खरिद गरी आयात गर्न सकिने भएकाले दुई मुलुकबीचको विद्युत व्यापारका लागि यसको ऐतिहासिक महत्त्व रहेको छ भन्दै शाक्यले बताएका छन्। ऊर्जा एक्सचेन्ज मार्केटमा नेपालले पहुँच पाएकाले भारत हुँदै बंगलादेशको विद्युत व्यापारका लागि अर्को स्टेप समेत खुल्ला भएको छ। त्यसैगरी दर्शकवृन्द, अहिले कुलमान घिसिङले प्राधिकरणबाट बिदा लिएसँगै लोडसेडिङ बढेको जनगुनासो आउन थालेको छ। यदि तपाईँहरू बस्ने ठाउँमा पनि लोडसेडिङ भइरहेको छ भने हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेको विवाद उत्कर्षमा जाँदै गर्दा अध्यक्ष केपी शर्मा ओलीले झलनाथ खनाल र माधव कुमार नेपाल समूहमाथि थप कारबाहीको तयारी गरेका छन्। वैशाख 6 गते हुने महाअधिवेशन आयोजक कमिटिको बैठक समानान्तर संगठन निर्माणमा सक्रिय रहेको भन्दै खनाल नेपाल समूहमाथि थप कारबाही गरिएको हो। वैशाख 6 गते महाधिवेशन आयोजक कमिटिको बैठक बस्दैछ। त्यो बैठकको एउटा एजेन्डा समानान्तर कमिटी गठन गर्ने र गतिविधि गर्नेहरूमाथि कारबाही गर्ने हुनेछ। ओली निकट एक केन्द्रीय सदस्यले भनेका छन्, समानान्तर गतिविधिहरूलाई अहिलेको अवस्थामा छाड्न सकिन्न, त्यस सम्बन्धी प्रस्ताव जान्छ भन्दै बताइएको हो। यसअघि पार्टी विरोधी गतिविधिमा संलग्न भएको भन्दै केपी ओलीले नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटिका सदस्य सुरेन्द्र पाण्डेलाई सदस्यबाट 6 महिनाका लागि निलम्बन गरेका थिए। अहिले पार्टीबाट मात्रै कारबाही गर्ने हो, संसदबाट कारबाही गर्ने सांसदको रूपमा स्पष्टीकरण सोध्नुपर्ने हुन्छ। त्यस्तो योजना भने छैन। हामीले गर्ने कारबाहीको राजनैतिक दल ऐन सम्बन्धी भने आकर्षित हुने छैन भन्दै ती नेताले बताएका छन्। राजनीतिक दल सम्बन्धी ऐन आकर्षित हुने गरी कारबाही गर्न सांसदको पद रिक्त हुन जान्छ। दर्शकबन्धु, विशेष गरी झलनाथ खनाल र माधव नेपालमाथि थप कारबाही गर्ने केपी ओलीको तयारी रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सरकारले कोरोना संक्रमण रिपोर्ट नेगेटिभ आएका व्यक्तिलाई मात्र होटलमा बास दिन होटल व्यवसायीलाई अपिल गरेको छ। बिहिबार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले एक अपिल जारी गरी PCR नतिजा नेगेटिभ आएको अवस्थामा मात्र होटलमा बास दिन आग्रह गरेको हो। मन्त्रालयले होटल बसोबास गर्ने विदेशी नागरिकको गेस्ट रजिस्ट्रेसन सिस्टम चुस्त दुरुस्त राख्न पनि अपिल गरेको छ भने स्वास्थ्य मन्त्रालयले 14 जिल्लालाई कोरोना अति प्रभावित जिल्लामा राखी ती जिल्लामा विद्यालय नजान अपिल समेत गरिसकेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा विराटनगर महानगरपालिकामै 15 जना कोरोना संक्रमित भेटिएका थिए। अघिल्लो दिन 11 र त्यसभन्दा अघिल्लो दिन 13 जना भेटिएको प्रदेश 1 सामाजिक विकास मन्त्रालयले जनाएको छ। कोरोना महामारीपछि तङ्ग्रिँदै गरेको विराटनगरमा पुनः दोस्रो चरणको संक्रमण फैलिएको प्रमाण हो पछिल्लो संक्रमण। मन्त्रालयका अनुसार प्रदेश 1मा 179 जना कोरोना संक्रमित थपिएका छन् भने तीमध्ये 116 जना विराटनगरभित्रका रहेका छन्। नाकामा कडाई गरी सतर्कता नअपनाइए अवस्था नियन्त्रण बाहिर जान सक्ने पनि बताइएको छ भने भारतमा दोस्रो फेजको कोरोना संक्रमण दर उच्च रहेको छ भने खुला सीमा भएका कारण भारतबाट सहजै संक्रमित आउने बताइएको छ। सरकारले 25 जना भन्दा बढी भेला हुन रोक लगाएको छ, तर स्वास्थ्य सतर्कता अपनाउन बारम्बार आग्रह पनि गरेको छ। तर विराटनगरमा भने दैनिक 5000 हाराहारी मानिस एकै ठाउँमा भेला हुन्छन्। रात्रिकालीन विराट गोल्ड कप सञ्चालन भएका कारण शहीद रङ्गशालामा दैनिक 5000 भन्दा बढी मानिसहरू भेला हुने गरेका छन्। ठूलो जनसङ्ख्या एकै ठाउँमा भेला भएका कारण संक्रमण फैलिने जोखिम पनि बढेको छ। दर्शकबन्धु, विशेष गरी विराटनगरमा फेरि कोरोना संक्रमण बढेको छ भने नाका खुला रहेका छन्, कन्ट्र्याक्ट ट्रेसिङ भने बन्द रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, आजको सेयर कारोबार मापक नेप्से परिसूचकले ऐतिहासिक नयाँ रेकर्ड राखेको छ। नेप्से परिसूचक 20.37 अङ्कले बढेर 2735.46 अङ्कमा पुगेको बताइएको छ, जुन हालसम्मकै उच्च रहेको छ। नेप्से परिसूचकसँगै सेयर बजार पुँजीकरण समेतले नयाँ रेकर्ड राखेको छ। आजको पुँजीकरण 37 खर्ब 87 अर्ब 50 करोड 90 लाख रुपियाँ पुगेर नयाँ रेकर्ड कायम भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्से परिसूचकसँगै आज क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा पनि 6.17 अङ्कले बढेर 492.44 अङ्कमा पुगेको छ। कारोबार रकम पनि 8 अर्ब 63 करोड रुपियाँ भन्दा पनि धेरै भएको छ। त्यसैगरी दर्शकवृन्द, आज कुन कम्पनीको सेयर बढेको छ र कुन कम्पनीको सेयर घटेको छ यसबारेमा सम्पूर्ण जानकारी तपाईहरूलाई हामीले स्क्रिनमा देखाइरहेका छौँ। तपाईहरूले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकवृन्द, 2072 सालको भूकम्पले क्षतिग्रस्त बनेको धरहरा पुनर्निर्माण काम नसकिँदै सरकारले उद्घाटन गर्न हतार गरिरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार अहिलेसम्म धरहराको करिब 60% मात्रै काम सकिएको छ। प्राधिकरणका सम्पदा विज्ञ राजुमान मानन्धरले बाँकी काम आगामी मङ्सिर मसान्तसम्म सकिने बताएका छन्। उनका अनुसार अहिले 3 तला पार्किङको ढलान, रङ्गरोगन, बाल निर्माण लगायतका काम धमाधम भइरहेको छ भने टावर निर्माणको काम भने 98% सकिएको छ। उनका अनुसार प्राधिकरणले 2077 को माघ 3 गते प्रधानमन्त्रीलाई धरहरामा चढाउने योजना बनाएको थियो भने कोभिड-19ले त्यो समयमा धरहरामा प्रधानमन्त्रीज्यूलाई चढाउन सकेनौँ भन्दै उनले बताएका छन्। समय सारेर चैत पहिलो हप्तामा उद्घाटन गर्ने योजना थियो, तर त्यो पनि भएन। यो तेस्रो पटकको योजना हो। उनका अनुसार 3 अर्ब 8 करोडको ठेक्का रकम सम्झौतामा अहिलेसम्म 1 अर्ब 67 करोड रुपियाँ खर्च भएको समेत जानकारी दिएको छ। पुरानो धरहरा अगाडिको 42.2 रोपनी क्षेत्रफलमा 42 तलाको धरहरा पुनर्निर्माण गरिएको छ। धरहरामा सङ्ग्रहालय, बगैँचा, प्रदर्शनी हल, चमेना गृह लगायत बनाइनेछ भने प्रधानमन्त्री ओलीले 2075 पुस 12 गते भूकम्पले क्षतिग्रस्त धरहरा पुनर्निर्माणको शिलान्यास गरेका थिए। दर्शकवृन्दसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।